सम्पूर्ण प्रियजनहरूलाई जय मसीह। के तपाईले कहिले विचार गर्नुभएको छ यो अनन्त ब्रह्माण्डमा खरबौं खरब तारापुञ्ज, नक्षत्र, ग्रह उपग्रह र खरबौं खरबौं मिल्की वेहरू छन्। यदि तपाईले केवल हाम्रै सूर्यसित मात्रै पृथ्वीको तुलना गर्नुभयो भने पनि पृथ्वीको कुनै अस्तित्व नै छैन जस्तो लाग्छ। अर्थात् सूर्यको साइज चाहिँ 13 लाखवटा पृथ्वी बराबर छ प्रियजनहरू। अर्थात् 13 लाख पृथ्वी बराबर केवल एउटै सूर्य छ। अब सूर्यभन्दा पनि लाखौं लाख गुणा ठुला ताराहरू, त्यस्ता ताराहरूसित त पृथ्वीको तुलना गर्न सकिँदैन प्रियजनहरू। तुलना गर्नुभयो भने पनि केवल त्यो त एक अणु जति पनि हुँदैन। यति सानो पृथ्वीमा बास गर्ने हामी मानिस जाति, फेरि पृथ्वीको पनि 30% भूमिमा मात्रै बस्ने हामी मानिस जाति, किनभने 70% त पानीले मात्रै भरिएको छ पृथ्वीको। तर पनि यति सानो पृथ्वीमा, यति सानो सीमित एरियामा बस्ने हामी मानिस जातिलाई चाहिँ परमेश्वरले चाहिँ कति प्रेम गर्नुभएको। विश्व ब्रह्माण्डसित तुलना गर्दाखेरि हामी कति मूल्यहीन लाग्छौँ, अस्तित्वहीन नै लाग्छौँ। तर पनि यही मानव जातिलाई चाहिँ परमेश्वरले यस्तो प्रेम गर्नुभएको प्रियजनहरू, उहाँले चाहिँ आफ्नो एकलौटी पुत्र प्रभु येशू ख्रीष्ट हामी पापीहरूको निम्ति दिनुभयो। हाम्रो प्रभु येशू ख्रीष्ट त्यो स्वर्गलाई छोडेर चाहिँ आफैलाई रित्याइकन चाहिँ यस धरतीमा आउनुभयो, ताकि हामीले चाहिँ अनन्त जीवन पाउन सकौँ। त्यसैले त पवित्र बाइबलको वचनमा दाउद भन्दछन्, जब म तपाईँको हातले बनाएको आकाश र तपाईँले स्थापित गर्नुभएको जुन र ताराहरूमाथि विचार गर्छु, मानिस के हो र तपाईँ त्यसको वास्ता राख्नुहुन्छ? मानिसको छोरो के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? तपाईँले त्यसलाई स्वर्गीय प्राणीहरूभन्दा केही मात्र सानो बनाउनु भयो र त्यसलाई महिमा र आदरको मुकुट पहिराउनु भएको छ। यो चाहिँ प्रियजनहरू, तपाईँहरूले चाहिँ भजन सङ्ग्रह 8:3-5 पढ्नुहुन्छ र यस्ता धेरै कुराहरू छन् प्रियजनहरू, जुन चाहिँ हामीलाई चाहिँ परमेश्वरले प्रेम गर्नुहुन्छ भन्ने प्रमाणित गर्नलाई एकदमै काफी छ। तपाईँहरूले वचनको धेरै कुराहरू हेर्नुभयो भने पनि हामी मानिस जातिको निम्ति चाहिँ परमेश्वरले धेरै नै प्रेमका कुराहरू, त्यहाँ आशिषका कुराहरू राख्नु भएको छ। त्यसैले प्रियजनहरू, हामीले भुल्न नहुने कुरा चाहिँ हामीले चाहिँ प्रभु येशूको त्यो बाटोमा उहाँलाई सधैँ पछ्याइरहनु पर्ने कुराहरू चाहिँ त्यो चाहिँ एकदम महत्त्वपूर्ण छ हाम्रो जीवनमा प्रियजनहरू। प्रभु येशूले पनि भन्नुभयो नि, जो आफ्नो क्रुस उठाएर मेरो पछि आउँदैन त्यो मेरो योग्यको हुनै सक्दैन। हेर्नुहोस् प्रियजनहरू, प्रभु येशू ख्रीष्टले हामीलाई कति धेरै प्रेम गर्नुभएको छ, कति धेरै प्रेम गर्नुभएको छ। उहाँले चाहिँ हाम्रो निम्ति धेरै दुःख कष्टहरू भोग्नु भएको छ। त्यो केवल हामीले चाहिँ वचन पढेर मात्रै होइन, त्यसलाई चाहिँ भित्री हृदयबाट चाहिँ प्रियजनहरू मनन गर्न सक्नुपर्छ र हामी पनि परमेश्वर जस्तै, उहाँ जस्तै स्वभाव हामीले धारण गर्नुपर्ने कुराहरू चाहिँ वचनले भन्दछ प्रियजनहरू। उहाँ हेर्नुहोस् त, सारा यो ब्रह्माण्ड माथि धेरै नै स्वर्गमा बस्नुहुने परमेश्वर भएर चाहिँ जुन चाहिँ यो यत्रो अरबौँ खरबौँ ब्रह्माण्डहरूको बिचमा रहेको एउटा सानो बिन्दु, एउटा पृथ्वीको सानो हामी सीमित जातिलाई चाहिँ परमेश्वरले यति धेरै वास्ता र फिक्री गर्नुहुन्छ, माया गर्नुहुन्छ भनेपछि हामीले पनि प्रियजनहरू अरू मानिसहरूलाई चाहिँ हामीले पनि यही व्यवहार गर्नुपर्छ। ठुलो ठुलो पदमा भएका व्यक्तिहरूलाई अनि अलिकति विशिष्ट व्यक्तिहरूलाई मात्रै हामीले आदर गर्ने अनि प्रेम गर्ने, त्यो देखावटी प्रेम होइन। तर प्रियजनहरू, मानिसहरूको नजरमा अनि संसारहरूको नजरमा चाहिँ अमूल्य मानिसहरूको ती व्यक्तिहरूलाई चाहिँ जुन अरू संसारका मानिसहरूले चाहिँ एकदम गरिब अथवा मूल्यहीन ठान्छन्, ती व्यक्तिहरूलाई पनि हामी ख्रीष्टका जनहरूले चाहिँ परमेश्वरले जस्तै प्रेम गर्नुपर्ने कुराहरू वचनले भन्दछ प्रियजनहरू। र साँच्चै नै प्रियजनहरू, हामी पनि परमेश्वरको जस्तै स्वभाव धारण गरौँ। परमेश्वरले पनि हाम्रो जीवनबाट यही चाहनुहुन्छ र परमेश्वरलाई सदा सर्वदा हामीले चाहिँ महिमा गरौँ। यो पनि एउटा महिमाको भाग हो, परमेश्वरको प्रशंसा गर्ने भाग। महिमा गर्ने चाहिँ केवल शब्दले मात्रै होइन प्रियजनहरू, हाम्रो व्यवहारद्वारा पनि झल्किनुपर्छ, वचनले चाहिँ भन्छ। हुन्छ, यहाँ सबैलाई परमेश्वरले धेरैभन्दा धेरै आशिष दिनुभएको होस्। जय मसीह।